बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि वहदह वस्सलातु वस्सलामु अला मन ला नबिय्य बादह, अम्मा बाद। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहु। बेजोड ढुङ्गाले अथवा बेजोड ढुङ्गा प्रयोग गर्नु उत्तम हो। के को लागि? पवित्रता प्राप्त गर्नको लागि, इस्तिन्जा गर्नको लागि बेजोड ढुङ्गा प्रयोग गर्नु यो चाहिँ उत्तम हो। र यो विशेष गरी किन? किनकि विशेष गरी ताकि त्यो ठाउँ राम्रोसँग चोखो होस्, राम्रोसँग पवित्र होस्, सफाई त्यसको राम्रोसँग होस्। त्यसले गर्दा तीनवटा ढुङ्गाहरूले पवित्रता प्राप्त गर्नु, इस्तिन्जा गर्नु यो चाहिँ उत्तम हो। र यस विषयमा हदिस जस्तो कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि ला यस्तन्जी अहदुकुम बिदुने सलासती अहजार, तिमी मध्ये कसैले पनि तीनवटा ढुङ्गा भन्दा कमले चाहिँ इस्तिन्जा नगरोस्, अर्थात् पवित्रता प्राप्त नगरोस्। यदि तीन बाहेकमा पनि, त्यसैले गर्दा भनिएको छ कि यदि तीन भन्दा कम अथवा दुईवटैमा वा एउटैमा यदि राम्रोसँग त्यो ठाउँ सफा भयो भने पनि तीनसम्म प्रयोग गर्नु यो चाहिँ उत्तम हो, यो चाहिँ उत्तम हो। तर यदि तीनमा पनि राम्रो ढङ्गले सफाई भएन भने 5 गर्नु, 4 चाहिँ बेजोड गर्नु, 5 गर्नु, 7 गर्नु, यो चाहिँ के हो? उत्तम हो। र यस विषयमा अबु हुरैरा रजियल्लाहु ताला अन्हुको हदिस जुन सही बुखारीको हदिस हो कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, इजस्तजमरा अहदुकुम फलियस्तजमिर वित्रन, जब तिमी मध्ये कसैले इस्तिजमार गर्छ अर्थात् ढुङ्गाले पवित्रता प्राप्त गर्छ दिसा पिसाब गरेपछि भने त्यसले बेजोड ढुङ्गा प्रयोग गरोस्, बेजोड ढुङ्गाले सफाई गरोस्। 3 सम्ममा यदि भयो भने ठिक छ, 3मा भएन भने 5 गरोस्, 5ले भएन भने 7ले गरोस्, 3 भन्दा कममै भए पनि 3 सम्म कम्तीमा गरोस् भन्ने यो गर्नु मुस्तहब हो यो हदिसको प्रकाशमा। अल्लाहसँग प्रार्थना छ अल्लाह हामी सबैलाई नबी सल्लल्लाहु अलैहि वसल्लमले दिएको आदेश र उपदेश र नबी सल्लल्लाहु अलैहि वसल्लमको सुन्नतको पालना गर्ने अल्लाह तौफिक देउन्। आमीन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहु।